दार्जिलिङका लाेकसभा सांसद राजू विष्टले साेमबार मिरिककाे भ्रमण गरे। सांसदले भ्रमणको अवधि मिरिक अनि सौरेनीको स्थलगत भ्रमण गर्दै पहिरोले गएको क्षय क्षतिको जानकारी संग्रह गरे। यस अवधि सांसदले पहिरो पीडितहरूसित भलाकुसारी गरे भने घाइतेहरूको उपचार सम्बन्धी जानकारी संग्रह गरे। सांसद विष्टले यहाँको रिलिफ सेन्टरमा बसेका पहिरो पीडितहरूसित पनि भेटवार्ता गरे। तिनले भ्रमणको अवधि मिरिक सरकारी अस्पतालमा उपचार गरिरहेका पहिरो पीडितहरूसँग हालचालबारे सोधखोज गरे भने चिकित्सकहरूलाई घाइतेहरूको उपचारमा कुनै कमी नराख्ने अनुरोध गरे।
मजाले गरौँ।
होइन, यो जुन प्राकृतिक आपदा भनौँ आयो, सर्वप्रथम त सम्पूर्ण हाम्रो जति पनि ज्यान गुमाउनु भएको छ उहाँप्रति म एउटा श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। र अरू जति पनि चोट लागेको छ, बिमारी हुनुहुन्छ, उहाँको चाँडै निको हुनका लागि भगवानसँग प्रार्थना गर्न चाहन्छु। र एउटा प्राकृतिक आपदा आइपरेको छ, हामीहरू सबै मिलेर यसलाई जति पनि कष्ट छ त्यो कष्ट जनताको कम गर्ने हामीले प्रयास गर्नुपर्छ। त्यही प्रयासमा म आज मिरिक सब डिभिजनको विभिन्न ठाउँमा घुम्दैछु। यहाँ अहिले अस्पताल आइपुग्यो। अस्पतालमा पनि यहाँ दुईजना मरिज यहाँ एडमिट हुनुहुन्छ, दुईजना एकै घरका दाजुभाइ है। यो आपदाले अलमोस्ट उहाँहरूलाई 100% नै पुरिसकेको थियो, तर दिन बलियो थियो, उहाँहरूले आफ्नो ज्यान बचाउन सक्षम हुनुभयो, उहाँहरूलाई भेटे। र यस्तै हो, यो अब एउटा आइपरेको छ, यसमा सबै हामीहरू राजनीति एकछिन साइडमा देब्रेपट्टि हुन्छ कि दाहिनेपट्टि हुन्छ राखेर हामीहरू सबै मिलेर काम गर्ने एउटा समय आएको छ। सम्पूर्ण हाम्रो सबै भोलिन्टियर्सलाई पनि अपिल गर्न चाहन्छु, राजनीतिक पार्टीका दलहरू, नेताहरू, कार्यकर्ताहरू, सङ्घ संस्था, एनजिओ, डक्टरहरू है, सेल्फ हेल्प ग्रुपका हामीहरूका साथीहरू, अरू सिभिल भोलिन्टियर्सहरू, हामीहरू सबै मिलेर प्रयास गऱ्यौँ भने यो आपदालाई हामीहरू हराउन सक्छौँ जस्तो मलाई लाग्छ।
यति बिना क्षय क्षति।
होइन, एकदम राम्रो पहल छ, डे वानदेखि नै, सुरुदेखि नै पहल छ। हिजो बेलुका पनि मैले पिएमलाई र होम मिनिस्टरलाई एउटा राम्रो रिपोर्ट पठाएको छु। केन्द्र सरकारले पनि सहयोग गर्ने, के गर्ने त्यो अल्टिमेटली स्टेटको रिपोर्टको बादमा उहाँहरूले घोषणा गर्नेछन्। आज स्वयं मुख्यमन्त्री ममता ब्यानर्जी सिलिगुडी आउने, सायद भोलि पहाड आउने पनि कुराकानी चल्दैछ, उहाँलाई पनि एकदम स्वागत। अनि मैले हिजै उहाँलाई पत्रचार गरेर एउटा प्रार्थना गरेको छु कि एटलिस्ट योपालि चाहिँ डिजास्टर घोषणा गरिदिनुहोस् यस क्षेत्रलाई, किनभने टिस्टाको बेलामा पनि त्यहाँ एउटा त्यसलाई डिजास्टर घोषणा नगर्दाखेरि ठुलो हानि भएको छ, जनताले आजसम्म केही राहत पाएको छैन। त्यतिखेर पनि 500वटा भन्दा बढी घर बगेकै हुन्, 11 जनाको मृत्यु भएकै हो। योपालि चाहिँ त्यो गल्ती नदोहोऱ्याओस्, नहोस् भनेर मैले हिजै पत्रचार उहाँलाई गरेको छु। किनभने यसपालिको डिजास्टरको बजेट हेर्दा अब 21देखि 26 5 सालको 6000 करोड हो, त्यसमा 75% तपाईँको केन्द्र सरकारको हुन्छ, 25% राज्य सरकारको हुन्छ। त्यो 6000 मध्ये यस सालको बजेट 1300 करोड रुपियाँ रहेछ। डिजास्टर घोषित गरिसक्दा 10% त्यो क्षेत्रलाई, त्यो डिस्ट्रिक्टलाई उहाँहरूले तत्काल दिनुपर्छ। त्यसो गर्दा उसो भए 130 करोड रुपियाँ हामीहरूको जनताले पाउँछ। 130 करोडहरू त हामीहरू घर पनि बनाउन सक्छौँ है, जति क्षतिपूर्ति भएको छ त्यसको मर्मत पनि गर्न सक्छौँ। थप त्यसो गर्दाखेरि केन्द्र सरकारले पनि यसलाई अझै राहतको घोषणा गर्न केन्द्र सरकार पनि बाध्य हुन्छ। यो सबै छ। र यहाँनिर मैले अघि पनि भने, हेर्नुहोस्, केन्द्र सरकार, राज्य सरकार, जिटिए सरकार सबै छन्। त्यो बाहेक म पनि छु सांसद है, म कहिले पनि नाइ र हार मान्ने खालको व्यक्ति नै होइन। यहाँ विधायक पनि छन्, यहाँ सभासद पनि छन्, यहाँ जिटिएका चिफ, जिटिएका सभासद, पञ्चायतका, हामीहरू सबै मिलेर कोसिस गऱ्यौँ भने जति उहाँहरूको क्षतिपूर्ति छ त्योभन्दा बेसी हामीहरू गर्न सक्छौँ, तर मिलेर गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ, व्यवस्थित हुन्छ। नभए कसैले बेसी कसैले पाउँदै पाउँदैन त्यो प्रकारको नहोस्। अब त्यसका लागि चाहिँ मलाई लाग्छ अलिकति जिटिएले पहल गर्नुपर्छ, किन भन्दा जिटिए नै एउटा यस्तो माध्यम एउटा सरकार हो है। किन भन्दा यहाँ मैले बाटो हुँदा पनि फेरि अरूले नसुन्ला, प्रशासनले नसुन्ला है। त्यसो गर्दा जिटिएले पहल लियो भने चाहिँ सायद प्रशासनले पनि सुन्न बाध्य हुन्छ। सभासद भइहाले, पञ्चायत मेम्बर प्राय प्राय उहाँकै पार्टीका बेसी छन्। त्यसो गर्दाखेरि मलाई पनि त्यहाँ सघाउन मलाई केही अप्ठ्यारो छैन, म सघाउला। उहाँहरूले प्रयास गरे भने चाहिँ एउटा राम्रो प्रयास सकारात्मक हुन्छ। राजनीति गरौँला नि, भोलि लापा खेल्ने दिन आइहाल्छ, अब चुनाव आउँदैछ, त्यतिखेर लापा खेलौँला। अहिले लापा नखेलेर जे पनि एउटा आइपरेको छ यसलाई कसरी कम्ती गर्न सक्छौँ त्यो मिलेर गर्नुपर्छ भन्ने मेरो एउटा अपिल हो। जिटिएले पहल गरेर राम्रो हो। त्यसमा थप मैले पनि जे व्यक्तिगत गर्नुपर्छ, म घोषणा यस्तो म अहिले पनि गर्न सक्छु, तर कसैले पाउला कसैले नपाउला त अप्ठ्यारो हुन्छ। त्यही भएर एकखेप म चाहन्छु जिटिएले पहल गरोस्। त्यसमा मैले पनि जति सक्दो मैले गर्नुपर्छ। मसँग जे छ म त बारम्बार भन्छु, मैले नोकरी गरेर कमाएको पैसा पनि मेरो जनताको पैसा नहुनु, सबै सक्यो नभन्नुहोस्, हामीहरू छौँ, हामीहरू सबै मिलेर जे पनि गर्नुपर्छ अवश्य गर्छ। भोलिदेखि बोल्न चाहिँ हुँदैन, अनि सुन्दै उहाँ हेर्नुहोस् न, सुन्दै।